समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामीमाझ असत्यमाथि सत्यको विजय, आसुरीय शक्तिमाथि दैवी शक्तिको विजय उत्सवका रूपमा मनाइने हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं 2077 आइसकेको छ। साँच्चै यो विजया दशमी हाम्रो समाजमा भएको जातीय अहंकार र विभेदको कलंक मेट्न सफल बनोस् र हिन्दू हिन्दू बीच हुने यस्ता घृणित व्यवहार जरैदेखि उखेलियोस् भन्ने कामना सहित सम्पूर्ण श्रोताहरूमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं रेडियो कार्यक्रम समताको 17औं श्रृंखलामा। रेडियोका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरुद्ध सामाजिक जागरणको सन्देश बोकी सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी डोटी, रेडियो unity Dadeldhura, रेडियो seven star Baitadi, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा उपस्थित हुने गर्छौं।
समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस र छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले के कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरू पनि समेट्नेछौं। त्यसैले हामीलाई अबको 25 मिनेट सुनेर साथ दिनुहोला।
आजको यस श्रृंखलामा सुदूरपश्चिम प्रदेशमा जातीय विभेदको अवस्था र दलित समुदायले भोग्नु परेका समस्या र हिन्दू धर्म संस्कारभित्र रहेको जात व्यवस्था के हो, जातीय विभेदको अन्त्य गर्न धार्मिक अगुवाहरूले के गर्नुपर्छ र यसको अन्त्य कसरी हुन सक्छ भनी हामीले विश्व हिन्दू महासंघ तथा हिन्दू धर्म रक्षा परिषद HRP नेपालका केन्द्रीय सदस्य एवं वाचन सम्राट पण्डित भीमकान्त पन्थीसँग कुराकानी गरेका छौं। आशा छ यो कार्यक्रम अन्त्यसम्म सुनि साथ दिनुहुनेछ।
नेपालमा यतिखेर हिन्दूहरूको महान चाड विजया दशमी मनाइरहेका छौं। धार्मिक संस्कारभित्र पर्ने यो बडा दशैंमा गाउँघर र समुदायमा छुवाछुतजन्य व्यवहार के कस्तो हुन्छ र यसलाई दलित समुदायले के कसरी लिनुभएको छ भनी हामीले सुदूरपश्चिम प्रदेशमा बसोबास गर्ने दलित समुदायका केही व्यक्तिहरूसँग कुराकानी गरेका छौं। सुनौ उहाँहरूका कुराकानी जस्ताको तस्तै उहाँहरूकै आवाजमा।
यतिखेर म डडेलधुरा जिल्लाको बागबजारमा आइपुगेको छु। दशैंको चटारो बढेसँगै दलित समुदायका व्यक्तिहरू कसरी दशैंहरू मनाइराखेका छन्, कसरी आफ्नो गर्जो टारिराखेका छन् भन्ने विषयमा अहिले हामी स्थलगत रिपोर्टिङको क्रममा डडेलधुरा आइपुगेका छौँ। डडेलधुराको बागबजारबाट ठाडो उकालो लागेर टुडीखेल जाने बाटो नजिकै मेरो झन्डै 3 घण्टा पैदल हिँडेर रोजगारीको क्रममा बागबजार पुग्ने महिलाहरूको काम गर्ने ठाउँतिर मेरो आँखा तानिएको छ र म केही कुरा चाहिँ गर्न गइरहेको छु। दिदी, हजुरको पहिला परिचय दिनुहोस्।
मनु लोहार। अब होइया 40-45 है भन्दा बढी भइया होला। अब न माइती घरमा बसेर केटीकेटी पाल्ला छु, पढाउन छु, आफ्नो लोग्ने पनि छैन। अब यस्तै दिहाडी मुजुरी गरेर म पाल्ला छु। मेरो गाउँतिर यस्तो दिहाडी मुजुरी मिल्दैन, तब यहीँ बसेर म आफ्नो केटीकेटी पाल्नु लागेको छु। मलाई कसैले पनि हेरेको छैन। आफ्नै मेहनतको कमाइ खाएर मैले आफ्नो च्याचेली मैले पालेको छु।
कतिवटा चेला चेलीहरू छन्?
दुईटा चेला छन्। एक 16 वर्ष पुग्न लागेका छन्, एक 14 वर्ष पुग्न लागेका छन्। श्रीमान छन् बित्या हुन्, 8 वर्ष हुन लाग्यो।
अनि अहिले माइती घरमा बस्छु भन्नुभयो, अनि किन तपाईँको श्रीमानको घरमा कोही हुनुहुन्न र अहिले?
नै, अहिले कोही पनि छैन। मै मात्रै हुँ। उहाँ दिहाडी मुजुरी मिल्दैन, उहाँ जग्गा जमिन पनि छैन। एउटा रुन्या कोठा मात्र रहेछ, उही कोठाले के गर्ने, काम साम पनि केही मिल्दैन, अर्को आस भन्ने कसैको छैन। मेरो माइती घर मालम हो, एक घन्टा आउनु जानु लाग्छ। काम गरेर पो बेलुकातिर घर जान्छु। आज बिहानै 8 बजेतिर घरबाट लागेर 10 बजेतिर यहाँ पुग्छु। कहिले दिहाडी मिल्छ, कहिले मिल्दैन, कहिले फर्केर जान्छु, कहिले काम मिल्छ र गरेर जान्छु। त्यसरी दिहाडी मुजुरी गरेर मैले आफ्नो केटाकेटीलाई पालिबर माइती घरमा बसेको छु म।
अहिले के काम गरिराख्नु भएको छ यहाँ?
अहिले ती यस्तो माटाको काम, पारी खन्नु, माटी खित्तु, ढुङ्गा बोक्दु, गिट्टी बालुवा तसो बोकीबर आफ्नो दिहाडी लगाउँछु।
अनि कति दिन्छन् यहाँ दिनभरि काम गरेको? कति घन्टा गर्नुपर्छ यहाँ काम?
ठेकदारले 500 दिन्छन्, कसै मालदारले 600 पनि दिन्छन्। 600 भनेर दिहाडी तोक्या हुन्छ। हामीलाई कसले 400 दिन्छ, कसैले 500 दिन्छ, कसैले 600 दिन्छ। त्यसरी हामीले दिहाडी मजुरी गरेका छौँ।
अनि दशैं त मनाउनु पर्ला, अनि घरमा के काट्ने मेसो गर्नु भएको छ?
केही पनि काट्ने मेसो गरेका छैन, हाम्रो ल्याउने पैसा पनि छैन। अब यहाँबाट गऱ्यो 2-3 दिन यहाँ दिहाडी गरेका छौँ। अब 2-3 दिनको खसी बोका हाम्रो काट्ने क्षमता पनि पुग्दैन। 1-2 किलो मासु ल्यायो, केटीकेटीलाई खुवायो, आफू खायो, त्यत्तिकै पुग्छ।
अनि घरमा जमरा राख्नुभयो?
जमरा राखेको छ, जमरा त बनाएको छ।
अनि जमरा राखेपछि 9 दिनसम्म त जमरामा पानी हाल्नु पर्ला, पूजा त गर्नु पर्ला नि त, पूजा गर्नुहुन्छ कि नै?
गर्छु, बिहान बिहान पानी दिएर आउँछु। जमरालाई पानी सानी दिएर पुई नास्ता बनाएर रोटी लिएर यहीँ खान्छु।
अनि यो मालम गाउँका दलितहरूलाई मन्दिरमा गएर पूजा गर्न दिन्छन् त भित्र गएर?
मल्ल जातिको न्यारो देवता छ, तल्ला जातिहरूको देवता न्यारो छ।
किन अनि यो देवता पनि दलितको अलग, गैर दलितको अलग, किन यस्तो?
त्यस्तो अब पुरानो दिनबाटै त्यसो बनाएर राखेको छ। अब हामीले बनाउनु मिल्दैन, हामीले त्यतिकै छोडेको छ।
अनि यो देशमा त अब गणतन्त्र पनि आयो भन्छन् हैन, गणतन्त्र पनि आयो, संविधान पनि बन्या छ। यो गणतन्त्र आउनु र संविधान बन्नुहरूले तपाईहरुको जीवनमा के परिवर्तन आयो?
हाम्रो जीवनमा त कोही परिवर्तन पनि आएन। हामीले त यस्तै जन्म्या, यस्तै आफ्नो दिन पास गरेका छौँ, केही पनि गरेका छैन, केही पनि भएको छैन हाम्रो लागि। चामल पनि बाँड्यो, सबैले चामल दियो, हाम्रो पीडित मान्छेलाई खोजेर ल्याए, पीडित मान्छेलाई त्यत्तिकै छोड्यो। धनी धनी मान्छेले चामल बोकेर लग्या, धनी धनी मान्छेले पैसा लगेर गया। हामी जस्ता मान्छेको त गन्ती गरेन, हामी जस्ता मान्छेको त कुरै गरेन। त्यसरी हामीलाई कुनै चिज मिलेको छैन।
अनि अहिले त स्थानीय सरकार पनि हाम्रो गाउँठाउँमै छ, स्थानीय सरकारहरूले तपाईहरुको मागहरू सम्बोधन गर्ने, तपाईहरु जस्ता एकल महिला पीडितहरूलाई सहयोग गर्ने गरेका छैन?
सहयोग पनि गरेका छैन, कसैले गरेका छैन। जो जसका छोरा छन्, जसका लोग्ने मान्छे छन्, जसको पिल्चिनी भएका छ, जसको तलब बढेर आया छ, उनी मान्छेहरूलाई दिया छ, उनीहरू मान्छेलाई खुवाया छ। हामी जस्ता मान्छेलाई कसैले हेरेका छैन। दिएको चिजलाई दिएन भन्दैन, भत्ता दिया छ मलाई, एक्लो महिला भनेर भत्ता दिया छ, मेरो गाउँबाट दिया छ।
अब कहिलेसम्म यो काम गर्नुहुन्छ, यो ढुङ्गा माटोको काम?
सकिन्जेलसम्म गर्ने हो, खानालाई पुग्दैन। अब छोराले कमाउने जतिको भएपछि पोइ छोड्ने हो। अब सकिन्जेलसम्म आउने हो काममा त। काम छोडिदिन्छु, आजै बसेर खान्छु भन्ने त्यतिको स्थिति छैन। न खेती छ, न पाती छ, न रहनलाई घर छ, न खाने घाँस छ।
यो प्रत्येक वर्ष दशैं आउँदा कस्तो हुन्छ मन?
अब कस्तो हुन्छ, रोइराखिन्छ, के गर्ने। हम पनि ठुलो भएले, हम पनि हाम्रो पनि सम्पत्ति भएर हम पनि यस्तो गर्ने त्यहाँ उस्तो गर्ने त्यहाँ भन्ने सोच्या हुन्छ। सोचेले के गर्ने, आफ्नो स्थिति छैन, सोचाइमा उमेर गइसक्यो, के गर्ने।
यतिखेर म डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 5 को बस पार्कमा आइपुगेको छु। यसपटकको दशैंमा हामी भुइँ मान्छेहरूले कसरी दशैं मनाइरहेका छन् भन्ने विषयमा स्थलगत रिपोर्टिङको क्रममा बैतडी डडेलधुरा हुँदै डोटी आइपुगेको छु। म केही कुराकानी गर्न गइरहेको छु। हजुरको परिचय दिनु पहिला।
नवराज सार्की, अनि 5 नम्बर वडा, अब बस पार्कै घर नजिकै छ।
अनि कतिजनाको परिवार हुनुहुन्छ घरमा, कति उमेरको हुनुभयो?
म अहिले 45 पुगेँ, कति सब गरेर 5 जना मात्रै छु।
के काम गर्नुहुन्छ हजुरले रोजगारी?
काम यस्तै लेबरी काम पाएपछि गर्छु, न त्यो अब यो लकडाउनले गर्दाखेरि 5-6 महिना भइसक्यो घरको घरै छु, केही कामै छैन अहिले त।
अनि कामकाज त अब केही पनि छैन, दशैं त आयो होइन, के छ, कसरी दशैं मनाउनुहुन्छ यो पटक?
अब दशैं यस्तै अब त्यो फ्याटोफुटो गरेर अहिले काम गरेर अब पैसाले त्यहीले दशैं मनाउँछु हजुर। अब के गरौँ त, अब अरू त अहिले रोजगार केही पनि छैन। झन् यो महिनाभरिबाट त पटक्कै भइदियो, यो फ्याटोफुटो आउँथ्यो घरमै पनि काम, अहिले बन्दै भएको छ हजुर त्यो पनि।
अनि के के काम गर्नुहुन्थ्यो?
यो जुत्ता सम्बन्धीमा काम गर्थेँ, अनि यो पर लेबरै काम गर्थेँ, अब ढुङ्गा मुढाको काम गर्थेँ, अनि यो मिस्त्री काम गर्थेँ, त्यो पलस्तर, त्यति नै हो सर। अब
अनि त्यो शैलेश्वरी मन्दिरभित्र पूजा गर्न दिन्छन् कि दिँदैनन् भित्र गएर?
नै दिन्नन् हजुर, हामीले त्यहाँ दिन्नन्, यो मन्दिरहरूमा कुनैमा पनि दिन्नन् भित्र जाने।
अनि कुन कुन मन्दिरमा दिन्नन् अरू?
यो यहाँ कृष्ण मन्दिरमा भयो, मल्ल कृष्ण मन्दिर भयो, अनि शैलेश्वरी भयो, त्यहाँ दिन्नन् हामीले पूजा गर्न।
त्यस्तो किन नदिने?
खै अब त्यही छुटछाटले त होला, छुटछाट मानेर त होला, भित्रै जान दिन्नन्।
जान नदिने को हुन्?
त्यही पुडाका त्यो पुजारी पनि छन् एउटा, अब त्यही पुडाका त्यहाँ न्याउरहरू छन्, जान नदिने।
अरू त कोही छैन नि त। अब त्यो बाहिर राखेको टिका हुन्छ नि त्यो सलसरीको हजुर, त्यो त बाहिरबाट लगाएर आयो मात्रै हो, त्यति हो।
त्यहाँसम्म त जान दिन्छन्?
त्यहाँसम्म त जान दिन्छन्, भित्र छिर्न दिन्नन् कि अब बाहिर त्यो टिकाहरू राखेको हुन्छ, त्यही दैलानिर त्यो राखे लगाएर आउन मिल्छ। अब पहिल्यैबाट जान दिन्थेनन्, त्यही हुनाले म जान नि जान्न, त्यहाँ अलिक विरोध गर्छन्। जसो अब म लेबरी काममा गएको छु नि, भात पनि बरु बाहिर खाएको भन्छन्, अनि म खाना अन्त खान्न, फेरि आफ्नै घर आएर खान्छु। तिनीहरूले त्यति हेला गरेर त्यो खाना दिइसकेपछि तिनीहरूकोमा किन खाने, आफ्नै आयो खायो मजाले अनि गयो अझ काममा। अनि म फेरि त्यो काम गरे पैसा पनि दिनभरि काम गरेर बेलुका तुरुन्त दिए पनि हाल्छु, फेरि म छोड्दैन हेर्नुहोस् पैसा। अस्ति कारागारमा मैले 15 दिन काम गरेँ, त्यो काम गरेर पैसा पनि दिएँ, भात पनि दिएँ। उहाँ त त्यति यस्तो लसपस यताउता केही पनि मानेनन्, भित्रै बिसाएर खुवाए हेर्नुहोस्। यहाँ ब्यारिकमा यहाँ आर्मीको पनि त्यस्तै गरे, आर्मीको पनि त्यो लसपस केही होइन, भित्रै उनीहरूको खाना यताउता केही होइन, त्यो आफैले हालेर खाए नि हुने हेर्नुहोस्। त्यस्तो छुतको व्यापार गर्ने व्यक्तिहरूको घरमा।
मेरो नाम रेखा विक, घर चाहिँ यता सुदूरपश्चिमको यो बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 4, यो बस्ती भन्ने गाउँमा।
अनि यहाँ के गर्नुहुन्छ नि?
मेरो पढाइ छ सर।
कतिमा पढ्नुहुन्छ?
अहिले कक्षा 11 मा।
अनि अहिले दशैंको माहौल छ, अनि विभिन्न जात्रा पर्वहरू हुन्छन् तपाईँको गाउँठाउँमा, अनि त्यहाँ जात्रा पर्वमा यो दलित समुदायमाथि छुवाछुतको व्यवहार गर्छन्?
गर्छन् सर। अब यो त पहिलेदेखिको चलन नै हो होइन। दसैँको बेला चाहिँ विशेष गरी मठ मन्दिरहरूमा चाहिँ देवी देवताको ठाउँमा चाहिँ एकदमै भेदभाव गरिन्छ सर। जसरी पूजाआजादेखि लिएर हरेक कुरामा दलितहरूलाई अलि पछाडि पार्ने खालको मतलब भेदभाव गरिन्छ भन्नुपर्छ।
कस्तो खालको भेदभाव हुन्छ भन्नाले?
पूजाआजा गर्दाखेरि चाहिँ अब दलित हुन्छन्, सबै जातका मान्छेहरूको जमघट भइराखेको ठाउँमा चाहिँ मन्दिरहरूमा चाहिँ पूजाआजा गर्दाखेरि ब्राह्मणहरूले चाहिँ कस्तो गर्छन् भनेपछि अलि दलितहरूलाई चाहिँ मतलब त्यो मन्दिर नजिक आउन नदिने, पूजाआजा गर्दाखेरि चाहिँ त्यो अन्य मान्छेहरूलाई छुन नदिने जस्ता कार्यहरूमा चाहिँ एकदमै भेदभाव गरिन्छ भन्नुपर्छ।
यति बेला हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंमा छौं र सबैजना धार्मिक परम्परा अनुसार धार्मिक अनुष्ठान गरिरहेका छौं। हिन्दू संस्कारभित्र पर्ने बडा दशैं पर्व समग्र नेपालीहरूको पहिचान बनेको छ। यो नेपालीहरूको मौलिक पर्व पनि हो। तर समाजमा विद्यमान जात व्यवस्थाका कारणले गर्दा एक हिन्दू अर्को हिन्दूबाट नै अपहेलित र तिरस्कृत भएर बस्नु परेको छ। 21औं शताब्दीका सभ्य मानिस भनिनेहरूबाटै जातीय विभेद हुनु सबैभन्दा लज्जास्पद कुरा हो। के धर्मशास्त्रमा साँच्चीकै जात व्यवस्था छ त? जातीय विभेद धर्मकै कारण भएको हो? जातीय विभेदको अन्त्य कहिले र कसरी हुन्छ? यी र यस्ता प्रश्नको जवाफ खोज्न हामीले विश्व हिन्दू महासंघ तथा हिन्दू धर्म रक्षा परिषद HRP नेपालका केन्द्रीय सदस्य एवं वाचन सम्राट पण्डित भीमकान्त पन्थीसँग कुराकानी गरेका छौं। अबको लागि सोही कुराकानी।
तपाई हिन्दू धर्ममा आस्था राख्ने धार्मिक गुरु हुनुहुन्छ। वास्तवमा यो कस्तो धर्म हो? धर्मको बारेमा प्रश्न पारिदिनुस् न।
अब यो हाम्रो धर्मको नाम हो वैदिक सत्य सनातन हिन्दू धर्म। वेद प्रणीतो धर्म भन्छ कि जुन कुरालाई वेदले स्वीकार गर्यो त्यो चाहिँ धर्म हो, वेदले स्वीकार नगरेको कुरा अधर्म हो भनेर स्पष्ट हाम्रो चाहिँ व्याख्या छ। वेद प्रणीतो धर्म हेधर्मस्तत् विपर्यय भन्छ। वेदले जुन कुरा स्वीकार गर्यो, जुन कुरालाई चाहिँ प्रणयन गर्यो, यो गर भन्यो त्यो गर्ने, वेद अनुसार चल्ने, वेदभन्दा विपरीत नचल्ने हामी भएको हुनाले गर्दा हाम्रो धर्मको नाम वैदिक धर्म। संसारमा सबै कुरा सत्यद्वारा नियमित र व्यवस्थित छ। त्यो परम सत्य भनेको ईश्वर मात्रै हो। संसारमा देखिने, छोइने, छामिने, चुसिने, चाटिने जति पनि छन् वस्तुहरू जुन मूर्त र अमूर्त रूपमा, जस्तै अनुभूति गरिने, हावा अनुभूति मात्र गरिन्छ, देखिन्न, चलेको त थाहा हुन्छ। यी सबै चाहिँ तत्त्वहरू अन्तिममा नाश भएर जान्छन् र त्यो एउटा चाहिँ परमात्मा परमेश्वर, supreme power of the world, त्यो एउटा चाहिँ तत्त्व रहन्छ, यसको नाम ईश्वर हो भनेर मान्छ। त्यस कारणले गर्दा सत्य धर्म। सनातन भनेको संसारमा सबभन्दा पहिला जुन धर्म थियो, संसारमा सबभन्दा पछिसम्म जुन रहिरहनेछ, यह पुरा अपि आसीत इदानीम अपि अस्ति अग्रे अपि भविष्यति, त्यस्तो चाहिँ सनातन धर्म। अरू अरू धर्महरू बिचमा आए, कोही बिचमा हराए, कोही अहिले छन्, तर ती पछिसम्म रहन्नन्, केवल सनातन धर्म मात्र रहन्छ, वैदिक धर्म मात्र रहन्छ भन्छ शास्त्रमा। त्यस कारणले गर्दा वैदिक सत्य सनातन हिन्दू भनेको हिमालयात समारभ्य यावदिन्दु सरोवरम तमदेव निर्मितम देशम हिन्दुस्थानम प्रत्यक्षते भन्छ। यो हिमालयबाट लिएर हिन्द महासागरका बिचमा फलेफुलेको संस्कृति, विकसित भएको संस्कृति, पल्लवित भएको संस्कृति भन्ने अर्थमा यसरी वैदिक सत्य सनातन हिन्दू धर्म हाम्रो धर्मको फुल नेम यो हो। हिन्दू धर्म के हो भन्दाखेरि अनेकतामा एकता, बहुलतामा समानता हो। सबै मत, सबै मजहब, सबै सिद्धान्तलाई चाहिँ स्वीकार गर्ने। हाम्रोमा निराकार ईश्वर मान्ने पनि छन्, साकार रूपमा पूजा अर्चना गर्ने पनि छन्, निराकार निर्गुण उपासना गर्ने पनि छन्, साकार सगुण उपासना गर्ने पनि छन्। सगुणभित्रमा रामको उपासना गर्ने पनि छन्, शिवको उपासना गर्ने पनि छन्, कृष्णको उपासना गर्ने पनि छन्, नाग वायु झाँक्रीहरूको चाहिँ उपासना गर्ने पनि छन्, तन्त्र मन्त्रमा विश्वास राख्ने पनि छन्, तन्त्र मन्त्रमा विश्वास नराखेर केवल वैदिक सिद्धान्तमा विश्वास राख्ने मात्र पनि छन्। यही गर्न पर्छ भने न्यारो माइन्डेड वान साइडेड टाँगन घोडा जस्तो हाम्रोमा त्यस्तो छैन। धेरै सिद्धान्त, धेरै मजहबहरू, धेरै विचारलाई समेटेको हजारौँ ऋषिमुनिहरूद्वारा प्रणीत योग, आयुर्वेद, ज्योतिष आदि चाहिँ विज्ञानहरूबाट परिपुष्ट भएको संसारका सबै प्राणीमा ईश्वरको भाव देख, सबै आफ्नै पत्नी बाहेक सम्पूर्ण नारीमा आमाको भाव राख, आफ्नो पति बाहेक सबै पुरुषहरूमा बाबाको भाव राख, अरूको धन सम्पत्तिमा घुरपातको भाव राख भनेर सारा संसारलाई एउटा नैतिकता सिकाउने, आचरण सिकाउने, मानवता सिकाउने, वास्तवमा मान्छेलाई मान्छे भएर बाँच्न सिकाउने त्यस्तो वैदिक सिद्धान्त नै वैदिक सनातन हिन्दू धर्म हो।
धर्मको आन्तरिक पक्ष त यो होला, तर हिन्दू धर्ममा थुप्रै व्यथिति, विकृति र विचलन देखिन्छ नि। हिन्दू धर्मभित्र अन्धविश्वास र जातीय विभेद पनि छ, यसलाई के भन्नुहुन्छ?
धर्मको अर्थ नजान्नाले धर्मको विनाश हुन्छ। अब धर्मको अर्थै जानेको छैन यहाँ, जसलाई धर्मको ध थाहा छैन उही चाहिँ धार्मिक चाहिँ ठेकेदार भएर हिँडिराखेको अवस्था छ। धर्म भनेको एउटा नीति हो, एउटा सिद्धान्त हो, एउटा चाहिँ प्रणयन हो, सिद्धान्तको प्रणयन हो। अब मान्नेले मान्ने हो अनुशासन। त्यस कारणले गर्दा जुन अहिले यो हिन्दू समाज विशृङ्खल, उच्छृङ्खल, विखण्डित भएको छ, यो चाहिँ आफै यो धर्मको अर्थ नजानेर, नैतिकता नजानेर, मानवता नजानेर, कर्मको अर्थ नजानेर, कर्मको महत्त्व नजानेर, वेदादि शास्त्रद्वारा प्रणयन भएका ती मानव हितमय सार्वभौम सिद्धान्त, पूर्ण मानवीय सिद्धान्त नजानेर हो। र यो जातिपातिको कुरा यो सामन्ती समाजको अवशेष हो। जुन मध्ययुगमा दास युग आयो, दास युगमा चाहिँ कजाएर खाने र कजिने खाने गरी पुरा विश्वमा यो मानव सभ्यता दुई भागमा बाँडियो, कजाएर खाने, कजिएर खाने, गराएर खाने, अनि जब गराइएर खाने। कपडा बुन्नेहरू नाङ्गी बस्न पर्ने, घर बनाउनेहरू चाहिँ बिना घर बस्न पर्ने, जसले घरै बनाउन जान्दैन, एउटा इँटा पनि राख्न जान्दैन, ऊ चाहिँ ठुला ठुला महलमा बस्ने। त्यस्तो चाहिँ पुँजीवादी व्यवस्था सुरु भयो पुरै विश्वमा। विश्वमा अन्तको तुलनामा त हाम्रोमा चाहिँ मानव हिंसा धेरै कम भएको, तर हाम्रोमा त्यसो भन्दैमा मानसिक रूपमा चाहिँ मानसिक हिंसा चाहिँ हाम्रोमा फेरि संसारमै सबभन्दा बढी भएको छ। त दलितै होस्, त अछुत होस् भनेर जन्मजात रूपमा उसको चाहिँ पानी भात तर्काएर अनि पछिबाट युगौँसम्म पुस्तौँसम्म श्रम शोषण र यौन शोषण गर्ने काम चाहिँ हाम्रो समाजमा भएको हो, जुन आफैमा निन्दनीय छ। र यो जातीय प्रथासँग वैदिक सनातन धर्मको कुनै पनि हदमा कुनै सम्बन्ध छैन, कुनै गोरु बेचेको साइनो पनि छैन। यो एउटा दास युगमा यो परम्परा जन्म्यो र त्यसलाई चाहिँ धर्मको स्वरूप दिएर, किनभने धर्मशास्त्र त कथित उच्च जातका हातमा थिए, उनले चाहिँ त्यसैलाई धर्म भनेर त्यसपछि त्यो एउटा निश्चित चाहिँ वर्गलाई युगौँदेखि जोताउँदै, युगौँदेखि चाहिँ काम घोट्दै उनलाई चाहिँ श्रम शोषण, यौन शोषण गर्दै आए। त्यसको परिणाम यो रहेको छ। तर यसलाई जुन धर्मको चाहिँ रूप दिएको छ त्यो चाहिँ जुन कथित उपल्लो वर्ग भनिएकाहरूको चलाखी हो र हिन्दू धर्मप्रतिको महान धोकेबाजपन हो, यो धोका पनि हो। यिनले मानव सभ्यताले त कलङ्क पारे पारे हाम्रो वैदिक सनातन धर्म जस्तो पवित्र महान उदार धर्मलाई समेत यिनीहरूले चाहिँ कलङ्क लगाइदिने काम गरे।
हिन्दू धर्म कलङ्कित भयो त भन्नुभयो, तर जातीय प्रथाको अन्त्यसँगै तपाईले भने जस्तै धर्ममा लागेको यो कलङ्क मेटाउनका लागि के कस्तो पहल गर्नुभएको छ?
कलङ्क मेट्नलाई यो जुन जातीय समस्या छ हामी भित्रको, हिन्दूभित्रको चाहिँ जातीय समस्या छ, यो कुनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लाएर राजनीतिक दलले यो हटाउन सक्दैन। कुनै चाहिँ अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिक अभियन्ताले पनि यो सक्दैनन्। यो चाहिँ धर्मगुरुहरू जो हिन्दू धर्मका पण्डित, म जस्ता पण्डितहरू हुनुहुन्छ, साधु सन्तहरू हुनुहुन्छ, गुरु महाराजहरू हुनुहुन्छ, उहाँहरू कि त बाहुनको मात्र हामी पण्डित हौँ भन्नु पर्यो, होइन हामी सबै हिन्दू सनातन धर्मका पण्डित हौँ भन्ने भनेदेखि सबै हिन्दूलाई बराबर व्यवहार गर्न पर्यो, उहाँहरूलाई हेला गर्न भएन, आफ्ना हिन्दू भाइले चाहिँ माया गर्न पर्यो। यहाँ त कस्तो छ भनेदेखि अब अमेरिकाका आयो भने संस्कृत पढ्न पाइने, गुरुकुलमा जान पाइने, छोएको खाने। अफ्रिकन रसियनहरूले पनि अहिले संस्कृत पढेका छन्, उनले चाहिँ हिन्दू धर्म माने माने छन्। उहाँ अब अहिले पश्चिमी देशहरूमा बेपत्ता चाहिँ हिन्दू धर्मको चाहिँ सङ्ख्या बढिराखेको छ। अब आफ्ना भाइले यहाँ कथित दलितहरूले चाहिँ पढ्लान् भनेर गुरुकुलमा ताला लगाएर बस्ने, मन्दिरमा चाहिँ चिसुटीको लगाइदिनु पर्ला भनेर चाहिँ बुको अब लगाइदिएर बस्ने, फेरि तिनी अङ्ग्रेजहरू आयो भनेदेखि फेरि जातमा कुल गोत्रका उनलाई चाहिँ फेरि अक्षता लगाइदिने, दही अक्षता लगाइदिने, उनलाई घरभित्र पनि जान्दैन, यहाँ आफ्नो भाइले जान्न नदिने, त्यस्तो चाहिँ अचम्म चाहिँ छ। अब कस्तोसम्म हाँसो लाग्दो कुरा छ भने पछिल्लो अवस्थामा फिलिपिन्स आदि देशहरूबाट त्यहाँका केटीहरू, त्यहाँका छोरीहरू हाम्रोमा बुहारी भन्न आउने प्रचलन व्यापक छ। नेपालका कथित जात र वर्ग सबै कहाँ उनीहरू बुहारी भएर आएका छन्। उनका हातमा भात पनि यहाँ सबै कहाँ चलेको छ। मानव नेवार कहाँ पनि चलेको छ, मगर कहाँ पनि चलेको छ, बाहुन कहाँ पनि चलेको छ, छेत्री कहाँ पनि चलेको छ। तर यहाँ फेरि कथित चाहिँ तल्लो जात भन्ने कहाँ गएर बिहा गर्यो भनेदेखि उसको केही पनि चल्दैन। जातै नभएकाहरू जो पश्चिमीहरू हुन्, जसले सनातन धर्म मानेनन्, जसले गौ भक्षणै गरे, तिनीहरू जुन विपरीत संस्कृतिका विधर्मीहरू यहाँ हाम्रामा आएर सम्मानित भएका छन्। अब युगौँदेखि चाहिँ सँगै रगत र पसिना बगाएर, रगत र पसिना साटेर यो महान सभ्यता आर्जेका आफ्ना प्यारा भाइलाई, एउटै कोखाका भाइ, एउटै बाउका सन्तान, एउटै रगत, अब उनलाई ल्याउ तँ तल्लो भनेर हेप्ने चलन छ। यहाँ कस्तो दुःख लाग्दो कुरा छ भने म आफू पण्डित भएर भन्दा त हिन्दू धर्म मान्नेवाला भन्दा अरूले बढी सम्मान पाएको अवस्था छ कि नेपाली समाजमा। बरु अरू धर्म मान्नेहरू यहाँ सम्मानित भएर बसेका छन्। झन् आफ्नै भाइले चाहिँ हेला गर्ने जुन चलन छ, यसलाई चाहिँ हामी धर्मगुरुहरूले यसलाई चाहिँ हटाउनु पर्छ। हामीले चाहिँ हामी सबै हिन्दू बराबर हौँ भनेर चाहिँ हामीले अभियान चलाउने, हामीले विभेद नगर्ने र जो हेपिएको थिचिएको तल परेको वर्ग छ उसले पनि संस्कृत पढ्ने, ग्रन्थहरू पढ्ने, धर्मशास्त्र पढ्ने, गुरुकुलमा गएर पढ्ने, जहाँ विभेद गर्छन् तिनलाई चाहिँ कानुनको सहारा लिने, प्रशासनको सहारा लिने अनि आफ्नो वर्गमा पण्डित उत्पादन गरेर जुन धर्ममा एकल अधिकार कुनै एउटा कथित वर्गले जमाएको छ त्यो एकल अधिकारको माखे साङ्लो, यो चाहिँ जकडिएको साङ्लो चाहिँ तोड्दाको दिन यो विभेद चाहिँ हटेर जान्छ। यही हो, यसलाई मौलिक संस्कृतिकरणद्वारा विभेदको अन्त्य भनेर मैले चाहिँ नाम दिएको छु। यही मौलिक संस्कृतिकरणको मूलधारमा, सांस्कृतिक मूलधारमा सबै आउँदाका दिन यो विभेद हटेर जान्छ। यसका निम्ति चाहिँ कथित बाहुनहरूले पनि विचार गर्नु पर्यो, हामी धर्मगुरु पण्डितहरूले त बडो ख्याल गर्नु पर्यो, आफ्नो भाइलाई हेला गर्न दिन भएन, हेला गराउन भएन र जो थिचिएको तल परेको वर्ग छ उसले पनि माथि निस्कन चाहिँ प्रयास गर्न पर्यो। माथि निस्कनका निम्ति संस्कृत भाषा रूपी धर्मशास्त्र रूपी भर्याङ चढेर माथि आउन पर्यो, अरू भर्याङबाट काम छैन। 15औं शताब्दीबाट चाहिँ दलित सुधारका आन्दोलन चलेका हुन् गोवामा, अन्त अहिलेसम्म त्यहाँ कुनै सुधार हुन सकेन, किनकि उनीहरूलाई धार्मिक सत्ता हस्तान्तरण गरिएन। जुन दिन विभेदमा परेको वर्गमा धार्मिक सत्ता हस्तान्तरण हुन्छ त्यस दिन यो विभेद स्वतः हटेर जान्छ। यसको विकल्प केही पनि छैन। सम्पूर्ण दलित अधिकार कर्मीहरू, सम्पूर्ण दलित अभियन्ताहरू, आदरणीय हिन्दू अभियन्ताहरू, सबै सबै सामाजिक अभियन्ताहरू र यो समाजलाई स्वर्ग बनाउन चाहनुहुने सबैमा यो मेरो निवेदन छ।
तपाईहरुको अभियान त जारी छ, त्यसो भए नेपालमा जातीय विभेद कहिलेसम्म अन्त्य हुन्छ?
जबसम्म संस्कृत हजुरहरूले पढ्नुहुन्न, जबसम्म हजुरका वर्गमा पण्डित र ज्योतिषी हुन्नन्, जबसम्म देशका जगतगुरु पदमा, राष्ट्रगुरु पदमा, देशका गुरुकुलमा, देशका सम्पूर्ण मन्दिरमा तपाईँहरू पण्डित पुजारी भएर बस्नुहुन्न, जबसम्म मैले चाहिँ हजुरका सन्तानले हजुरहरूले चाहिँ कथा वाचन गर्न थाल्नुहुन्न, अर्थात् जबसम्म हिन्दू धर्ममा तपाईँहरूले कब्जा जमाउनुहुन्न तबसम्म विभेद भइरहन्छ। कुनै राजनीतिक दलले चाहिँ तपाईँलाई चाहिँ भोट ब्याङ्क गराउँदैमा, कुनै अन्य विदेशी धर्मले तपाईँलाई चाहिँ सङ्ख्या बढाउने माध्यम बनाउँदैमा, या कुनै कथित चाहिँ नेता या कोही कथित चाहिँ हिन्दू पण्डितले आएर चाहिँ मिठा मिठा एकैछिनमा हामी एकै हौँ भनेर मिठा चिल्ला गुलिया कुरा गर्दैमा यो लगभग 3500 वर्ष पुरानो जातीय व्यवस्था हट्दैन। त्यस कारणले गर्दा संस्कृत पढेर हिन्दू सभ्यतामाथि नै हजुरले चाहिँ कब्जा गरेर आफूले नेतृत्व लिनुहोस्, यसैमा मात्रै हजुरहरूलाई कल्याण छ। यसले हाम्रो हिन्दू एकीकरण पनि हुन्छ, दलितको जुन छुवाछुतपन पनि हट्छ। अरूका घरमा गए पनि धेरै बस्न दिन्न, किन भन्दा नेपालीहरू भुटानमा गए, भुटान सरकार सबल भएपछि अनि सबैले लखट्यो। त्यस कारणले गर्दा यो खतरालाई महसुस गरेर सम्पूर्ण चेतनशील दलित वर्गका साथीहरूले आफूले संस्कृत पढ्नु। संस्कृत पढ्नलाई रेणीमा संस्कृत पाठशाला छ, अर्घाखाँची सन्धिखर्कमा सिद्धेश्वर मन्दिर पाठशाला छ, देवघाटमा तिनवटा गुरुकुल छन्, काठमाडौँमा बनकालीमा संस्कृत विद्यालय छ, अनि दाङमा नेपाल संस्कृत विश्वविद्यालय नै छ, पूर्वमा धरानमा पिण्डेश्वर संस्कृत विद्यालय छ, नवलपरासी गैँडाकोटमा चाहिँ संस्कृत विद्यालय छ। भिन्न भिन्न ठाउँमा यहाँ नयाँ मिलमा चाहिँ संस्कृत गुरुकुलम छ, यहाँ सन्तोषी माता गुरुकुलम छ, यहाँ यो बुटोलमा भिन्न भिन्न ठाउँमा गुरुकुल छन्। गुरुकुलमा जानुहोस्, भर्ना हुनुहोस्। कसैले विभेद गर्यो भनेदेखि तपाईँले मुख नहेर्नुहोस्, किनभने तपाईँलाई विभेद गर्ने, तपाईँलाई अछुत भन्ने, तपाईँलाई तल्लो गर्ने तपाईँको शत्रु हो। पुलिस प्रहरीले चाहिँ व्यवस्था गरेमा, प्रशासनले चाहिँ अठेरपना गरेमा, किन भन्दा दलितका मुद्दालाई पुलिसले प्रशासनले नै अलि हेपेको छ कि, त्यस्तो गरेका खण्डमा तुरन्त एक्सनमा जानुहोस्। विश्व हिन्दू महासङ्घ तयार छ, हामीलाई चाहिँ फोन गर्नुहोस्, हामी आउँछौँ। कसले चाहिँ कहाँ के गर्नु पर्यो हामी गुरुहरू पनि तयार छौँ र हजुरहरू पनि तात्तिन पर्यो, अगाडि आउन पर्यो। आफूमा चर राख्न भएन, चर भएपछि पल भएपछि चुइन्छ, नचुने हुन पर्यो। मेरो यही छ हजुर। म त स्पष्ट, मलाई न कोही नेता हुन छ, न भोलि सत्ता भत्ता चाहिँ पाउन छ। मान्छे भएर जन्मेपछि मान्छेको व्यवहार सबैले पाउन्, मान्छेको सम्मान पाउन्। हिन्दू भाइले हिन्दूभित्रबाट नदबिनु भन्ने मात्र मेरो पवित्र इच्छा हो हजुर। र यो मेरो आवाज कैद गर्ने, सबैले आफ्नो विचार सुनाउने चाहिँ अवसर दिनुभएको छ। यतिन्जेल यो हाम्रो संवाद सुनेर बस्नुहुने सम्पूर्ण हिन्दू र अरू धर्मका सबै महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै यो सांस्कृतिक मूलधारमा आउन विशेष गरी हिन्दू धर्म मान्नुहुने आदरणीय सबै महानुभावलाई, विशेष गरी दलित वर्गलाई आह्वान गर्दछु। बाणी बिसाउँछु। ओम।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको फोन नम्बर ०९१-५२०८१३मा सम्पर्क गरेर वा samatamidiacenter@gmail.comमा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। हवस् त, पुनः बडा दशैं 2077 आपसी भाइचाराको सम्बन्ध अझ बढ्दै जाओस् र मान्यजनहरूलाई सम्मान गर्दै सामाजिक सद्भाव फैलाउन सबैमा प्रेरणा मिलोस्, यही छ माता दुर्गा भवानीसँग कामना भन्दै अर्को साता फेरि नयाँ श्रृङ्खला लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते।